गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। हामी चाहिँ बिहानै उठेर होइन, बिहान त के भन्नु, जोस टाइममा उठेर टक्क फ्रेस फ्रेस भएर स्किन केयर गरेर होइन, अब चाहिँ हामी माम खान लाग्यो। अनि आज चाहिँ दिदीले ब्रोकाउली अनि टमाटरको अचार पिकल बनाउनु भएको छ। अनि मेरो माया चाहिँ यसरी बिहान उठेर अब टक्क अनि फ्रेस छिन् होइन। अनि यता रेगा भइहाल्यो है, मम्मी त देख्ने हुन्न उनीहरूलाई।
भर्खर उठेका, भर्खर उठेका तिमीहरू पनि खुब सुत्ने, खुब सुत्ने।
जा ब्रस गरेर आइज मेली। अनि दिदीले त अब खाना पस्किनु हुनुहुन्छ चट्ट लगाएर है, त्यही हो। ल अनि अहिले चाहिँ अब हामी खानासाना खाँदैछौँ। खाना खाएर आज चाहिँ सन्डे, आज चाहिँ छिटो निस्किनुपर्छ मार्केट हामी। म चाहिँ अब मार्केट निस्किन आँटेको गाइस, चट्ट लगाएर बिहानको घामको सुरुवातीसँगै। अनि रेगाले मेरो यता बाइक पुसिरहेको छ, तर म लग्छु रेगाको बाइक, रेगाले आफ्नो बाइक पनि पुसिसकेको छ। कि कसो दिदी? अब दिदीले रुम पुस्नुहुन्छ। अनि मेरो बुढी यता छिन्। Good morning baby. Good morning है नि त, let's go. म गएँ है। ल गाइस, अब चाहिँ म मार्केट निस्केको ढिला भइसकेको छ। I have to go as soon as fast. अहिले चाहिँ हामीले काम सकिसकेको छौँ दिदा कलेक्सनको। अनि यता बाइक धुन राखिदिएको छौँ होइन। अनि आज चाहिँ अलिक चाँडै सक्यो भनौँ, किनभने हामीले हिजो नै 100+ अर्डर हिजो नै हामीले प्याक गरेर पठाइसकेको थियो। अनि अब आज अलमोस्ट 60-70 जति थियो, अनि त्यो पनि प्याक गरेर पठायौँ। आज फेरि विष्णु भाइ छैन, विष्णु भाइ सिन्धुली गइसकेको छ। आज म अनि दादा छ होइन। अनि अब एकछिन बाइक धुइन्जेलसम्म चाहिँ हाम्रै पसलको साइडमा गएर यसो बस्नु पऱ्यो। त्यस पछाडि हामी यसको लागि ब्लेजर किन्न जाँदैछौँ, कोट प्यान्ट।
हो र, मेरो लागि मेरो बिहे हुँदैछ नि त अब सुन, गेटिङ म्यारिड, त्यही भएर।
अनि दिपाको चाहिँ फोटोसुट हुँदैछ। अहिले चाहिँ हामी तिन दाजुभाइ छौँ होइन। आज चाहिँ घामहरू पनि भयो, तर चाहिँ यहाँको घर चाहिँ दामी छ यार गाइस है।
यो चाहिँ दाजुभाइको।
दाजुभाइको हेर्नु पर्ने त त्यस्तो हुनुपर्छ। यता हेर्नु, त्यो र रेगाको र भित्र भित्रीको होइन, अनि यता चाहिँ तपाईँको।
हुनुपर्छ एकदम। अनि यो चाहिँ खेल्ने ठाउँ आउँछ, सबैको खेल्ने ठाउँ।
हो गुड। ल गाइस, ल अब ब्लेजर सेलेजर किन्न जान्छौँ। अब भ्लग भर्खर सुरु हुँदैछ, फेरि 1 बजिसकेको छ गाइस। यस्तै छ दिनचर्याहरू हाम्रो। हाम्रो चाहिँ कफी आइसकेको छ, हाम्रो मोटेले खाने हो कफी होइन त। अनि हामीले चाहिँ वाटरमेलन जुस भनेको छ, वाटरमेलन जुस बन्दैछ चट्ट। वाटरमेलन जुस आइसक्यो हाम्रो चाहिँ चट्ट।
चियर्स।
गाइज हेर्नु है, एउटा
ब्ल्याक फरेस्ट खै त।
अरू नर्मल मान्छेहरू यहाँ बस्यो भने के खान्छ? सुट्टा होइन त,
हामी जस्तो जेन्टलमेनहरूसँग बसेर खायो भने कफी, जुस यस्तो हो नि त।
जुस। हामीलाई फेरि त्यस्तो चाहिँ खानै मन लाग्दैन।
खै त चियर्स।
खै त अनि म चाहिँ के ल
हो, तर यस्तै हो कि थुक्पा खाने भनेको के हो, मान्छेहरूले मसला चिया खान्छन् भने
जुन चाहिँ शरीरमा लाग्यो।
मसला चिया अनि सुल्फा
सुल्फा अनि अरू के खान्छ
होइन त। ल ओ सिट। अनि यता चाहिँ रेगाले खाने पेस्ट्रिज पनि आइसकेको छ।
यस्तो पो खाने हो त, के हो समोसी समोसा खान्छन् मान्छेहरूले।
समोसा धेरै क्यालोरी यसमा, सुगर यसमा धेरै हो।
जे जे भए पनि बिर्गाइमा त यो राम्रो छ।
राम्रो भएर कुराको फेरि
अनि अहिले चाहिँ हाम्रो फ्रुट स्यालेड पनि आइसकेको छ। अनि हेर्नु न, यो यहाँ हामीले यति खाएको छैन, मैले यहाँ यो पेस्ट्रिज खाइसकेँ कि, अनि फेरि अर्को नि मगाइसकेँ। ल हेर्नु यो
फेस देखा बाबु एकचोटि।
कति भुक्कड होला यो मान्छे, सोच्नु त गाइस। बिल्काइमा यो राम्रो छ होइन त।
अलिकति मर्को भूमि जस्तो छ कि मर्को जस्तो छ। यो प्रवीण दाईको लागि मगाएको कि दुबईको राजस्थानबाट।
ल गाइस ल, आज मलाई यस्तो अल्छी लागिरहेको छ नि गाइस, निन्द्रा लागिरहेको छ होइन। अनि अहिले यहाँबाट चाहिँ अब एकछिन बसेर टाइम स्पेन्ड गऱ्यौँ, बाइक अब भइसक्यो होला सायद। अनि अब एकछिन धुम्बा राई जानु छ, यसको लागि सपिङ गराउन।
लमसम मेरो लागि मेरो भाइले किनिदिन्छ अरे मलाई भन्दै थियो।
अनि त्यस पछाडि अनि त्यही हो गाइस, मलाई चाहिँ ओभर निन्द्रा लागेर छ, अल्छी लागिरहेको छ होइन। ठिक छ, आज विष्णु छैन, त्यही हो। मलाई अरूभन्दा पनि हेर्नु न गाइस, यहाँ बाइक धोइसके पछाडि होइन यस्तो न्यू वान टेस्ट देखिन्छ नि गाइसमा कसम। हेर्नु न ल, यता मेरो बाइक भयो, उता रेगाको बाइक भयो होइन। चट्ट मोबाइलदेखि त होइन भन्दा त, अनि छुँदा दाग लाग्ने जस्तो छैन अहिले त।
न्यू ब्रान्ड न्यू
मेलु दिपा यहाँ नआएर के गरेको यस्तो यो? मलाई ओभर निन्द्रा लागे जस्तो भयो कि, त्यही भएर अनि म गएन कि, रेगा र प्रवीण गयो ल। म चाहिँ गएन गाइस उतातिर, रेगा र प्रवीण दादा मात्रै गएँ होइन। मलाई कस्तो त्यो लुवासी दिमाग नै त्यो चाहिँ कस्तो त्यो सुत्न मन लागिरहेको छ कि मलाई चाहिँ होइन, अनि त्यो भएर म
मैले गर्दा सुत्न नपाएको होला, मलाई थाहा छ।
होइन, त्यस्तो म सुतेको थिएँ।
भन नि।
म यो हेलमेट त खोलौँ बेबी, कस्तो गर्मी। हेलमेट खोल्छु पखान, हेलमेट खोल्छु, बुढै बाहिसकेको छ बुढी। हेलमेट खोलेर आएँ कि म। अब एकछिन मस्तले घाम ताप्नु पऱ्यो। दिपा चाहिँ यहाँ छ। हो हेलो म्याम, हेर्दै हेर्दिनु त यार, मलाई त कस्तो लवासे भस्सर बनाएको छ यार गाइज, सुत्दिउँ जस्तो भइरहेको छ मलाई त। म चाहिँ गएन गाइज होइन, अनि यिनीहरू चाहिँ यो कोट प्यान्ट किनेर आएछन् होइन।
दुलाहा।
यसको बिहे हुन आँटेको छ गाइज है।
मेरो बिहे हुन लागेको छ गाइस, त्यही भएर।
अनि हिजो किनेको बुट चाहिँ यो हो होइन, अनि उसलाई ब्ल्याकमा पनि किन्न मन लाग्यो अरे। अनि त्यो भएर हामी फेरि अब जाँदैछौँ। बरु त्यो गर्दा चाहिँ हुन्छ भन्दा, किनभने यो लगाइराख्ने हो नि त।
कस्तो देखिन्छ त यो?
तँलाई नि बबाल देखाएको छ हौ, बरु तँ चाहिँ बेहोला भन्। ल
जाम त गएर एकछिन।
तपाईँले मलाई बनाउनुहुन्छ कि नै?
जाऊ।
चस्मा पसलै छैन।
है तँ साइकलमा हो कि प्लेनमा? यसको फेरि छुट्टै दुनियाँ छ है, हेर्नु न। खसेको चाहिँ मेरो कन्टेन्टै भइहाल्थ्यो हौ। खस्छ रे एकचोटि।
के आन विली?
खालि त्यही मुनि ब्रेक हानेर घुमाउनु भए के ढङ्ग खायो मलाई।
उयो पछाडिको पहिया उठाइदिन्छु म।
पछाडि कोही
पछाडिको त बाबु त्यो त उठाउनु त म पनि सकिहाल्छु नि।
के ल ल ल त उठाउ।
ल हुइली हानेर हुइली हानेर देखा न।
नै त पछाडिको पहिया।
ल्या ल जा।
ल है हेरौँ यसले पछाडिको पाङ्रा उठाउन सक्छ कि नै। तेरो गड्डीमा त चाकै हटाइरहेको छैन।
त्यो गर्न क्यामेरा छ,
खै ल उठ, ल ल ल ल ल उठा न पछाडिको पाङ्रा।
उताबाट आउँछ नि बरु, उताबाट आउँछु कि
त सक्दैनस् के बाबु?
गड्डी गराइदिन्छु। हेर
ल ल ल उठा।
यो त यो चाहिँ अब यति हो किन भन्दा हो किन ए उठ्यो उठ्यो न, यत्तिकै उठाइदिन्छु।
पुरै माथि यसरी उठाउनु पर्यो के?
यो गड्डी चाहिँ यहाँ बोध माथि
यो चाहिँ के हान्छ यसले? स्टोभै भयो यो त।
खै त बाको स्टोपी न टिस्टोपी।
स्टोभी त हो त नि, हुइली पनि हानिदिन्छु म त।
ल ल उहिले उहिले राम्रोसँग बाबु फेरि।
यो कहाँबाट हो?
ए बे ल्यान पहिला म पछाडिको पहिया उठाइहालौँ।
यी यस्तै त उठाउने
यहाँ ल्याए म उठाउँछु असली।
यो चाहिँ यसरी पनि चलाउनु मिलिहाल्छ भन्नु, उल्टो हात राखेर।
ए बे ल्यान उठाउँ।
ल तर यहीमा जानु घर।
कहाँ मान्नुहुन्छ त अनि?
टाउकोमा बोकेर आउँछ नि त यो।
अँ ट्याक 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 गर्छ यार साइकल। यहाँ आएर उठा, यहाँ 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 आएर। हो ल उठा अब हान। उफ, अब यसको झन् देख्नुभयो। योभन्दा राम्रो त मैले उठाएको थिएँ ल। देख्नुभयो त। अहिले चाहिँ बेलुका भइसकेको छ गाइज होइन, अनि हामी यसो बड्डाबड्डी दिपालाई हिँडाउन लिएर आएको छु, अनि उनीहरू पनि अगाडि छन् होइन। अनि यसो फ्रेस हुन। नाच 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 नाच। दिपा फेरि यहाँ हाँसिरहेको छ हेर्नु। ल गाइज ल त्यही हो। अनि यसो त्यो प्रवीण दादाले बुट पनि किन्ने रे, अनि म चाहिँ चस्मा नि किन्नु पर्ला भनेको थिएँ। त्यो बुटको छेउछेउमा पसलहरू छ, त्यसो घुम्नु पर्ला, पाएँ ठिकै छ, नपाए पनि ठिकै छ। त्यस हिँड्न मजा आउँछ नि माया बेलुका बेलुका। विदेशबाट आएको मान्छेको हरकत हेर्ने, हिजोबाट सपिङ गरे गरेछ।
के सपिङ? यसलाई सपिङ भन्दैन नि यार बाबु, कस्तो कुरा गर्छ
के सपिङ त हो त नि, लाउनलाई त हो त सपिङ भनेको। के सपिङ भनेपछि के नि
ए मैले बिर्सेको मैले कस्तो।
हारेका?
हेर म दादा कति बोल्छ।
सपिङ भनेको लाउनलाई त नभएर चाहिँ के पुस्नलाई हो। म जतिको मभन्दा त छैन यसको कुरा।
अनि यो लाग्छ यार, यो भन्दा त यो ठिक छ नि है।
सेम सेम। कि यो कलर
ठिक छ।
यो अनि साइनी त दामी देखिन्छ त।
यो साइन छ कि अलि साइन राम्रो छ र यसको चोली
साइनी चाहिँ राम्रो देखिन्छ,
सर्ट तपाईँको साइनी छ त मुला, सर्ट साइनी नभएको भए पो छुट्टै।
साइनी राम्रो।
यसको साइज छैन कि फेरि 38।
अनि यो कि ठुलो भइरहेछ तपाईँलाई?
यो 40 साइज हो, यो 38 साइज हो। यो
मलाई त ठिकै
गाइस दिपालाई मैले यस्तो हिँडाइरहेको छु नि, कुरै छोड्दिनँ। अनि ऊ त्यहाँ पारी एयरपोर्ट छ। माया बोला त स्यासे भइसक्यो मान्छे।
यो उकालो चढ्दा चाहिँ गाह्रो रहेछ, अघि चाहिँ त्यति हिँड्दा गाह्रो भएको थियो नि, यो उकालोले चाहिँ थाकिसकेँ म त।
अँ अनि त्यहाँ दुइटा चिया छन्।
राति एकदम ढिला सुत्छ क्या गाइस, त्यही भएर। अँ कत्रो ठुलो ट्याङ्की हो त्यो त, ऊ त्यहाँ देखिएको छ नि त।
ए अँ कति लिटरको होला?
त्यस्तै 2000को, 2 लाखको, 5 लाखको।
जाने।
ल गाइस, अनि रेगाले मासुको तरकारी नै सब्जी थिएन नि त, अनि दिदीले यो बनाइदिनु भएको थियो, बनाइदिन्छु भन्नुहुन्थ्यो, हुन्छ भन्यौँ हामीले। अनि रेगाले मासु किन्यो भन्दैछ, मासु लगेर खानुपर्छ पकाएर, होइन त?
खाँदैन।
त्यो त हामी खान्छौँ नि त, होइन त?
ओके।
ल।
हो त, हो त।
अहिले चाहिँ हामी यहाँ मासु किन्न आएको छौँ चट्ट लगाएर। अनि दिपाले त्यहाँ कुकुरहरूलाई मासु खुवाउँदैछ। यसलाई भोक लाग्छ छैन जस्तो छ। ऊ त्यहाँ अर्को छ, ऊ ऊ त्यहाँ के, ऊ त्यहाँ अर्को पनि भित्र छ। यिनीहरूलाई भोक लाग्छ छैन जस्तो छ हौ माया। छोडिदियो अहिले, त्यहाँ कसले खान्छन्? अम्मु आयो, मैले तिम्रो हनले थाहा भइसकेको थिएँ अम्मु। माया एक पिस यता पनि हालिदेऊ न, अम्मुलाई पनि दिइदियो एक पिस। मैले तिम्रो हनले थाहा भइसकेको थिएँ नि अम्मु। तर तिम्रो आयु लामो छ भर्खर 2 सेकेन्ड अगाडि तिम्रो भाउजूसँग होइन, अम्मु अझै आएको छैन भन्ने भइरहेको थियो। गाइस बाटोमा अम्मु भेट भयो है। गयो केटाहरू। पछाडि तान गाइस, आज दिपाले दिपाको एकछिन पछाडि तान। यो आज माथि तिमीले गर्नै पर्छ हेर माया।
अर्को पनि छ त।
रेडी रेडी हो? ल 3 2 1 गो। हान्यो हैँसा हान्यो।
ल ल ल ल ल।
सक्छ कि माया, आज यति गर्नै पर्छ तिमीले आज जसरी।
यति थियो है, यति थियो अब।
अलिक पछाडि तान। ल रेडी? कहाँ
दमै सक्यो आज त।
ल म थोरै अलिकति तिमी हेल्प गरिदियो त, तिमी थोरै। ल ल अलिकति क्यामेरा पनि देखाउ न त। रेडी? ल रेडी। ल 1 2 3 गो।
ओइ।
अब अर्को भाइ।
ल ल।
पावर लगाऊ कि यहीँदेखि नन अलि रनिङ बढाउ न, बढ्यो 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 ल।
यो त फेरि पछि पछि। ल ल ल ल ल ल।
छिटो तेल पुगाउनु पर्यो कि। यिनीहरूलाई अघि बल किनिदिएको कि गाइज होइन दिपाली, हेर्नु त यसले त। रे गाई के छैन है, साउन्ड कम गर ल। पख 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 खान्छ यसले।
खान्छ नि यस्तो त। उफ्री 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 उफ्री। ल भेट। आमा। ल ल आइज आइज ल छिटो।
ओइ
अब बुझ्यो आइज। ल
त्यहाँबाट होइन हौ,
आइज। ल
यो त उफ्रिन्न यो।
मुन्के नि। ए ए टुङ्ना लाउँछु कि। ल ए मुन्के नि।
ए अल्छीको ढ्याङ्ग्रो यो सक्दैन उफ्रिन। खान्न हौ, तिम्रो छोराकोमा ताकतै छैन।
खान हौ। ल भो त यसरी खाँदा नि खाँदैन।
त्यसले पनि खाएन हो।
खान्छ नि।
रेगाले चाहिँ अब के पकाउँदैछस् रेगा?
मांस।
मांस मासु पकाउँदैछ। अनि अम्मु पनि आइसकेको छ, अघि बाटोमा भेटेको थियो। के छ नि अम्मु सरको खबर? सब ठिक छ नि?
आज हिसाब किताबमै बसेर गर्नु।
म गीत बजाउन छु।
केही भएन, सुनिहाल्छु नि यहाँ नजिक बसेर।
अब चाहिँ हिसाब किताब हुँदैछ यहाँनिर।
1549 दिदा।
अनि रेगाले त्यहाँनिर अब पकाउँदैछ मासु, चट्ट मिठो पारामा पकाउँछ है त रेगाले।
किन पेट गर्नु पर्यो।
ल गाइज, अब चाहिँ खानासाना रेडीले, खानासाना रेगाले रेडी पारिसकेछन् होइन। म चाहिँ चट्ट खाने हो।
खाना भइसकेछ
के पकाएको छौ रेगाले? ए यो साग हो त बे।
मासु आइटम त अर्को ठाउँमा छ नि।
म त मासुको स्वाद क्या खुसबु हेर्नु न, चट्ट झोलिलो चिसोमा टक्क तातो तातो झोलसँग होइन, मासुको खानेको मजै छुट्टै छ गाइस। त्यही हो, म चाहिँ रेगाले चाहिँ टक्क खानासाना होइन पस्किसकेका छन्। दाइ चाहिँ भर्खर आउँदै, खै त भाउजू?
भाउजू खाँदैन।
नखाने? कस्तो छ त मासु? ए
मासु हो,
मासु नै हालेर रहेछ।
कस्तो साग खा जस्तो लाग्यो अरू मासु त। अनि दिवालीले बिहान मात्र खाना खाएको होइन, दिउँसो नखाने अहिलेसम्म त? त्यस्तो खाँदा यसको गर्नुहुन्न यो।
खाजा खाएको थिएँ नि त, त्यही भएर।
भाउजूले त खाजा खायो भने खाँदै खानु।
केटीहरूको खानै छ त हौ।
तपाईँ पनि एउटा केटी नि हो, फिल गर्नुहुन्छ तपाईँले।
त्यही भने पहिला साले आफै खानुहुन्न।
पानीपुरी खाएर पेट।
खै म यता ल्याउँछु क्यामेरा। पानीपुरी खायो। अम्मो क्यामेरा अम्मो बन्द ल्याउँछु क्यामेरा। ओके गाइज, अब चाहिँ चट्ट लाएर खाना खान लाग्यो हामीहरू।
यहाँसम्म पुग्न मलाई गाह्रो भएको छ।
रेगाले फेरि यस्तो बवाल बनाउँछ नि, गाइस, कुरै छोड्दिनँ।
अब रेगा र म मिलेर एउटा रेस्टुरेन्ट खोल्नु पऱ्यो, रेगा थकाली भान्साघर भनेर।
यस्तो बवाल बनाउँछ नि गाइस, कुरै छोड्दिनँ यार।
युनिक नाम राख्नु परेन।
कस्तो छ?
दामी बब्बाल।
त्यो त बवालै पकाउँछ हो।
त्यो ग्यास बालेर पोल बाबु भइहाल्छ।
खतरा बनाउँछ नि।
रेगालाई यही तरकारी आलुमा बनाउनु भन्नुपर्छ, मिठो हुन्छ होला है आगोमा त।
झन् मिठो हुन्छ भन न।
त्यही त भनेको।
यो भेटिन्छ। अब चाहिँ म भिडियो एडिट गर्नु पऱ्यो है। टक्कले खाना खाइयो होइन, पेट टन्न भन्नाले नि ठिक्कको खाइयो, किनभने धेरै खानु हुँदैन, चट्ट लगाएर त्यही हो। अनि अब म पनि भिडियो छिटो एडिट गर्छु। अब भोलि फेरि अब टाइममा उठेर चट्ट कामसाम जानुपर्ने हुन्छ गाइस सबैजना होइन। त्यही त हो नि, स्ट्रगलिङ फेज छ गाइस, काम गर्नु पऱ्यो, काम नगरे काम छैन, त्यही नै हो। चट्ट लगाएर दिपानी उता फोनमा बोल्दैछ कि, त्यही भएर म बाहिर आएर भ्लग इन गर्दैछु। सो ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. रेगा चाहिँ यहाँ मुख सुख धोएर स्किन केयर गर्छ उसले।